ए यार छैन त यार, खसेछ क्या यार बाटोमा यार, छैन यार।
छैन होला होला, हेर्न त कतै कस्तो गोजा हालेर ल्याएको जस्तो नि मासु अनि।
होइन कि कागजमा थियो यार, कागजमा यार।
हँ कागजमा थियो कतिहरूले थिइस् र यार,
थियो कि 5-6 वटा लहरा यार।
5-6 लड थिए बल्ल।
यार
यस्तो मान्छे यार
छैन यार।
त आयो किन बाली कस्तो फेरि
अब आगो ताप जाम।
सुन्छस् मजा
गाउँले हो,
सुन है सुन, मासु खाइयो हामीले
पोलेर खाइयो, पोलेर
गाउँले हो, मासु खाइयो हामीले, ठुल्ठुला चोक्का खाइयो, सुन है।
डढालेर खाम, डढालेर।
हान्न पर्छ कि अड्क्यो।
हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु भन्नुपर्छ। धेरै दिनपछि आज, धेरै दिनपछि भ्लग हाल्न पाइयो आज चाहिँ, त्यही खुसी लाग्छ। किनभने अब धेरै दिन भएको थियो नि त, अब फोन बिग्रेर यस्तो तनाव भयो, यस्तो तनाव भयो, यत्र दिन भिडियो हाल्न पाइएन। सबैजनाले माया त मारिसक्नु भयो होला अब होइन। अब के गर्ने, अब त्यस्तै त्यस्तै प्रब्लमका कारणले मैले चाहिँ भिडियो हाल्न सकिनँ। आज चाहिँ हामी धेरै दिनपछि हामी दुईवटा भेट भयौँ, त्यही माथि आज धेरै दिनपछि भ्लग हाल्न लाग्छौँ। त्यही हो,
कहाँ हराएको थिइस्, कहाँ हराएको थिइस् यत्रो दिन?
को हराएको थियो भन्ने मलाई थाहा के, कहाँ जान्छ कि यो
को हराएर फोन फुटालेर पुरै कचल कुचल बनायो यार केटाले, जुरै जुरो यार, के हो त्यस्तो?
फोन, अब त्यस्तै हो कि अब त्यही भएर त यहाँ यत्रो होइन, त्यस्तो होइन।
डेटिङ गएको हो।
घर अब यसो गोजामा राखेको लत्तै खसेर अनि फक्लक्कै कोही चुरुन चुरुन अझ दुइटै फोन बिग्रेका कि गाइज, भएन भनेर दुइटै फोन। अनि त्यही कारणले चाहिँ अब यसो भ्लग गर्नै पाइएन। अनि यत्र दिनपछि बल्ल हिजो लिएर आएको राति, त्यसपछि हिजो राति लिएर आएँ। अनि आजदेखि स्टार्ट, अब चाहिँ डेली भिडियो आउनेछ अनि बबाल बबाल भिडियो आउनेछ। यो चाहिँ कहाँ हराएको थियो कि म होइन, यस्तो जहिले जहिले फोन त हुन्थेन मेरो साथमा होइन, अब फोन त अब तर घर पनि हुन्थेन कि यो कहाँ जान्छ, डेटिङ जान्छ कि।
आउँथिस् घर?
के म सधैँ जान्थेँ यसको घर, कहिले भेटिन्थेन कि, कहाँ जान्छ जान्छ, कहिले डेटिङ जान्छ क्या, त्यो त होला।
ए आज घर आउँछु भन्छ। डेटिङ सेटिङ होइन, म छुट्टै एउटा छुट्टै प्लानिङमा थिएँ,
अब प्लानिङमा हरे के प्लानिङ भन्ने चाहिँ अब त थाहा भइहाल्छ छिटै हजुरहरूलाई, बिहा गर्ने प्लान छ।
त्यस्तो अब कुरा नगरे त।
त्यही हो, त्यही भएर चाहिँ अब हामी चाहिँ आज यसो दुईजना भएर आज जङ्गलतिर
जङ्गल जाँदैछौँ, जङ्गल हन्टिङ, जङ्गल हन्टिङ गाइस, जङ्गल हन्टिङ।
जङ्गल हन्टिङ जाँदैछौँ गाइज। त्यही हो, जङ्गलमा गएर बवाल गर्नेवाला छौँ। अहिले चाहिँ भन्दिनँ, उहीँ गएर थाहा हुनेवाला छ। त्यही हो, गुरुखान चाहिँ कस्तो गर्छ नि, बौला चाहिँ गर्छ कि एक्लै हिँड्छ, भ्लग पनि एक्लै हो कि गर्ने।
अब हुनै परेन साथी, अब साथी भएको मान्छे।
तर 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 यसले चाहिँ किन हालेनस् ल भन्थ्यो त, भिडियो हाल्नुको कारण के हो ल भन् त।
अब मैले भिडियो नहाल्नु कारण गाइज, अब साथी नभएको कारणले। अब एक्लै कति फतफताउनु तपाईँलाई थाहै छ, कति एक्लै फतफताउँथेँ होइन। अब कोही कता कोही कता, यो मान्छे कोही कता कोही कता हुन्थ्यो। जोन पनि कहाँ हो कहाँ हो, यसको त कुरै नगरौँ त, सम्पर्कविहीन, न फोन उठाउँछ न के, न घरमा हुन्छ यो मान्छे, कहाँ हो कहाँ के मान्छे त आम्बो।
मेरो चाहिँ फोन बिग्रेर है, म चाहिँ यसको साथ फोन अफ हुन्थ्यो कि नै भन् त ल, फोन अफ हुन्थ्यो कि नै?
त्यो त फोन अफ त हुन्थ्यो, खोज्नेका फोन बिग्रेपछि त हुन्छ नि, टक्क साथीहरूसँग भेटघाट हुने यताउति छैन नि त।
अनि अब फोन बिग्रेपछि त फोन त
कुनो कुना त घरको कुनो कुना लुकेर बस्दो रहेछ, के हो कसो हो, कहिले भेटाउँथेन।
ए सधैँ होइन गाइज, म सधैँ बल आज हेर्न, सधैँ बल खेल्न झर्छु होइन, कहिले आउन्न के बल खेल्न।
ओइली हो बल्ल यसलाई भेटाएको मैले, त्यही बल खेल्न पनि आउँथेन।
घर बसी बसी के गर्ने र घर, त्यो फोन हेरेर कति हेर्ने होइन, न भ्लग गर्छ होइन। अब भ्लग गरे पनि त ल ठिक छ, केटो भ्लग गर्दै होला, एडिट गर्दै होला, केही होला भन्ने हुन्छ। अब केही नगर्ने, भ्लग पनि नहाल्ने अनि गिराउनु पनि नआउने के बल खेल्न।
तैँले हाल्थिस्, तैँले हाल्थिस्।
मैले त अब फोन बिग्रेर हालिनँ, त्यही भएर बल खेल्न आएन, अब आउँथेन कि, नत्र म सधैँ तल गिराउनुमा त झर्छु होइन बल खेल्न।
मेरो त अब त्यो केही कारण थियो यताउति थियो, यिनी थिए केही केही यताउति
अब ल यसको प्रब्लम थियो अरे गाइज। अब त्यही हो, हामी दुईटा चाहिँ अब जङ्गल हन्टिङ जाँदैछौँ।
त्यही हो। अब चाहिँ गाइस कन्टिन्यू आउँछ भ्लग चाहिँ, कब नछुटाइकन आउँछ भनौँ।
अब चाहिँ अबदेखि हामी दुईटा अब जोन पनि मिलेर तिनवटा मिलेर अब चाहिँ बवाल खाले भ्लग आउनेवाला छ, बवाल बवाल खाले आउँछन्। अब पहिलाको भन्दा नि बवाल आउनेवाला छन्। त्यही हो, सधैँ माया गरिराख्नु होला यसरी नै, त्यही भन्न चाहन्छु। त्यही हो।
फाइनली गाइज हामी चाहिँ यहाँ आइयो जङ्गलमा। आफ्टर लङ टाइम पछि जङ्गल हन्टिङ गाइज, नेचुरल नकिरा गराउने गाइज। गाइज हामी पौडिने यहाँ माथिबाट फङ्गल तिम्कै हामी यहाँ ड्याममा। पहिला यहाँ यति ठुलो कुन्टो थियो नि, आमामामा चिसो पानी लास्टै छ चिसो त, चिट्टाउने चिट्टाउने छ। जङ्गल हन्टिङ गाइज हेर्नुहोस्। ला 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 ला, यही होला पुल, यहाँबाट जाने बाटो यही त होला कि पुल यही त होला क्या। लगायत नेचुरल पुल है। ओ यार चिप्लो है यहाँ त। लगायत नेचुरल पुल पनि तर्यो। लगायत हाम्रो पहिलाको अड्डामा आइयो, अड्डामा हाम्रो चाहिँ पहिलाको अड्डा यही हो कि ठ्याक्क होइन, तपाईँहरूलाई पनि थाहै छ होला। ल हामीले बनाएको चुलो अझै पनि रहेछ यहीँ। जङ्गलमा के भेटिँदैछ यहाँ?
विषालु पनि हुन सक्छन्, खै खानेकुरा पनि हुन सक्छन्, अब त्यो भन्न सकिन्न यार।
के हो यो?
दामी छ होइन?
बवाल छ है गाइस, के हो यो?
जङ्गल भने त जङ्गल भने त गाइज यार
गनाउँछ है यो त, के हो?
विशाल हुन सक्छ कि फाल्ने यसलाई भन्न सकिन्न यार।
अब चाहिँ फुकिन्छ, तर किरो कराइरह यार, नकराउनु। तर सिस्नो झाङे झाङ छ क्या, सिस्नो सिस्नो हो नि त, सिस्नोले पोलाउनु त जाडोमा फेरि यस्तो आपत हुन्छ। बास्ती खोलामा साइली यता आउन मैली हो क्या लास्टमा त। ल गाइस आगो चाहिँ बोलो है गुन गुन्ते ए रमै डरे छ्या। गाइस रमै यस्तो बनाउँछु
आगो त यस्तो दामी जङ्गलमा होइन, धेरै आफ्टर लङ टाइम कस्तो मजा आयो क्या यार।
जङ्गलमा।
यस्तो हन्टिङ गर्न यस्तो मजा लाग्छ कि अब नेचुरल ठाउँमा आम्बो कति मजा आउँछ यार।
अझ त कुखुरो भए झन् कति मजा आउँछ पोलेर खानु। कुखुरो भए यहाँ कति मजा आउँथ्यो होला अन्त।
टक्क कुखुरा टक्कै यता र उता सारेर यताउति राखेर परल्ला।
क्या
तर के गर्नु पैसा छैन गाइज यार, त्यो कुखुरा खानलाई पैसा छैन। तर त्यो इच्छा पनि हामीले पुरा गर्छौँ एक दिन होइन, बिस्तारै पुरा हुन्छ त।
एक दिन त पुरा हुन्छ।
आत्तिनु भन्ने त्यो आत्तिनु पुरा हुँदैन त्यसमा चाहिँ। आम्बो के हो त, हामी आगो ताप्न आएको र जङ्गलमा, आगो ताप्न आएको र जङ्गलमा।
के आगो ताप्नु त आएको एकछिन। अड्क्यो मेरो।
ओड्क्यो
किन किन
यो ओड्क्यो थियो र
खै के
ओड्क्यो अरे हो के ओड्क्यो अहिले यार। ए त्यो के हो त यो, अब त्यो कति धेरै अब त्यो लुकाएर राख्ने कि अब देखाउनु पर्छ एक न एकछिन। अब त्यो हाइलाइटमा देखिसक्नु भयो होला त्यो त अब किन लुकाउने हो त यार, के त खोल्न त खोल ल र
के भन्छ देखाइहाल्ने होला। ओके म मासु लिएर आएको क्या आज, खोज्छु यार, यहाँ लिएर आएको जाकेटमा।
खै अब आगो मात्र ताप्ने हो के हो कसो, मासु लिएर आफू भन्थिस् कि अब कहाँ राखेको कुन्ने?
अँ कि यार यहाँ जाकेट राखेको कि यार,
जग्गा राखेको खोज त, यति हुनसक्छ। कति ल्याएको थिइस् र?
थियो क्या चार पाँचवटा
बल्ल 4-5 मासु लिएर आएको जस्तो अहिले
ल। ए यार छैन त यार, खसेछ क्या यार बाटोमा यार, छैन यार।
छैन होला होला, हेर्न त कतै कस्तो गोजा हालेर ल्याएको जस्तो नि मासु अनि।
होइन कि कागजमा थियो यार, कागजमा यार।
कागजमा थियो, कतिहरू ल्याएको थिइस् र यार?
अँ थियो कि पाँच छवटा लर यार।
5-6 लड थियो बल्ल।
यार
यस्तो मान्छे यार
छैन यार।
त आयो किन बाली कस्तो फेरि?
अब आगो ताप जामा त जाकेटमा थियो कि यार।
गोजा होला क्या त, गोजा छ नि त यताउति।
छैन कि यार यहाँ।
यताउति अब त्यो गोजाउजी हुन सक्छ नि त्यो यार।
अब गोजा नि छैन कि, गोजा त 50 रुपियाँ पैसा बास यति हो, छैन यार।
छैन कतै पनि छैन।
खसेछ यार, छ्याट।
के खाने त छ्या, आगो निभिसक्यो यार यहाँ अब यार। त्यो मासु जुन ल्याएन नि त त्यो के को हन्टिङ हुन्छ त त्यो अनि यार त्यो यार कस्तो हुन्छ यार मासु।
अब आगो ताप्नु जाने त अलग्गै जाडोमा।
आज झन् खतरा मासु, खतरा डेन्जर पकाएर खाने भनेको त मासु नल्याएको यार घरबाट कहाँ खसेछ।
यार छ्याट, कस्तो खसेछ त। अनि के गर्नु त, खसेछ। अनि तँ त पछि पछि आइतिस्, हेर्न सकेनस् फेरि।
कतिवटा लडले त मस्तैले थिइस्।
अँ के 4-5 वटा लहरा थियो भन्नु त अघि देखाएँ।
केटाले पुरा घरबाट मैले मासु ल्याएर आउँछु केटा, हन्टिङ जाऊँ आज जङ्गल हन्टिङ जाऊँ भनिरहेको थियो।
छ्याट, यस्तो जिन्दगी छ्याट।
अहिले त जागेर लेख्यो भने जागेर छप छ त खोइ मासु चाहिँ छैन यार, कहाँ होला मासु यार। छ्या
अब आगो ताप बसेर आगो ताप अनि जा जाने त अलग्गै।
खसालेछस् केले खाइदियो त्यो स्याल स्याल यताउति त्यो अब बाटोमा अब त्यो कहाँ छोड्नु जाने त्यो यार। आऊ त निको त यार।
खोला खस्यो क्या कि अघि पुलमा चढ्दा यार, पुलमा चढ्दा खस्यो क्या कि। अन्त
हो यो खोलाले पुरै बगाएर लग्यो होला हो त्यो यार मासु यार सबैको त्यो के हो यार यस्तो यार।
अब के गर्नु त, अब आगो ताप्नु जाने त अलग्गै। छ्याट,
फेरि जान त घरबाट मासु ल्याएर आइज।
उत्तन फेरि जान अलि टाढै छ कि घर फेरि अब अलि।
हो त खोइ यता त्यो गोजाउरी हुनसक्छ नि छ होला कि यार।
अँ यार छैन कि गोजो त यार, गोजा त छँदै छैन कि कहाँ मेरो, खै कहाँ राख्ने, कहाँ कहाँ मेरो यार, अब कहाँ राखिदियो र यार, छँदै छैन।
कस्तो यार यो मान्छे त यार छैन हुन पर्ने त यार। यता यता कतै हुनसक्छ नि त यार। यो कहाँबाट यहाँ मासु, यहाँ है मासु त यार।
अँ ए यार कहाँ यहाँ अरे यार, छ्याट।
हेत्तेरिका यार मासु त्यस्ता राखेर यार यो मान्छेले यार। होइन यो होइन कहाँबाट यहाँ मासु
माथिबाट,
आकाशमा खसेको यार, टाउका टाउका। ओ यता यहाँ पनि, ओ यहाँ पनि छ मासु त। आम्बो त कहाँ मासु, ए यत्रो मासु आम्बो।
माथिबाट खस्यो यार, माथिबाट खसेछ क्या।
चराले गिद्दाले ल्याएर उडाएको थियो क्या, के अरे खसाले तेरो टाउका खसेछ यार मासु यार।
अँ अन्त यहाँ नि
कहाँ ए यहाँ पनि थियो। ओए ए यत्रो मासु कहाँबाट आयो यो, यत्रो यता पनि छ।
यहाँ यता पनि झुन्ने
ए के हो यो यत्रो मासु आपी
कहाँ माथि।
गिद्दाले खसालेछ क्या यार मासु यार।
अँ यार,
तेरो मासु हो कि यो अरूको मासु हो यो?
खै यार मेरै जस्तो लाग्छ यो, कहाँबाट ल्यायो यार।
त्यो चिलसिलले यताउति खसालो क्या उडाउने बेला होइन, त्यो त यहाँ टाउका झुन्ने थियो यार, तर्लङ्ग झुन्ने थियो यहाँ त यार।
अँ यार, अँ के मैले कस्तो थाहै नपाएको फेरि खै यार।
कति बेला खसेर चाहिँ टाउका यार। ए के छैन खाने
अब त ल है गाइस, नेचुरल ठाउँमा ट्याक्क जङ्गलमा ट्याक्क है मासु, ट्याक्क माथिबाट आएको मासु अब च्याप्प पोलेर ल्याम्म खानुपर्छ, त्यही हो।
नेचुरल ठाउँमा
ल है गाइस, वाल तरिकाले पाएको यार है।
मासु आम्बो। ओए ओए खसो, ओए मासु खसो।
ओए हो त
ए कसरी निकाल्ने हो यार,
फसल यार,
खस्यो त मासु त यार।
यार।
अर्को पनि छ, अर्को पनि छ यार, एउटा मात्र खसेको र खसेको जस्तो लाग्थ्यो यार अरू।
खै खै अनि कहाँ त है, अर्को छैन है। नाक डर लाग्यो यार।
कस्तो बस्छ सुन्छस् मजा।
स्वर्ग पुगेँ म।
आम्मो है मिठो है।
डढो यार, एकातिर पाकेन एकातिर डढो यार।
कस्तो छ है मासु। निकाल्नु त नि यस्तो यार छ, यो पाकेन क्या अलि।
पाकेन कि यार।
त्यो मासु निकालिस् त्यहाँको मासु, यो के हो त नि खोइ मासु त यार।
त्यही हो, खै मभन्दा नि कालो भयो।
खै खै सेम खालको कलर त यति हो यार। यसो गरौँ, यतिले खाम होइन, त्यो मासु छ नि त टन्नै, त्यसको लागि दाउरा खोज्नु जाम है।
जानु
यसपालि पोल्नु पर्छ, पोल्नु पर्ने अवस्था यार।
मासु डढेर
कालो भयो त यार, ओहो डढेको रहेछ है।
नानी हेर त डढेर।
म त अँगारले कालो भयो होला भनिरहेको थिएँ यार। अच्छा मिठो हो, मिठो हो,
मिठो गाइज, मिठो एकदम।
टन्नै खाँदै मासु।
दाउरा नभएर चिसो दाउरा भएर छन त दाउरा वरिपरि छन् कि चिसो खान् सबै।
शीतले पुरै रुट रहेछ होइन, पुरै चिसो भएको दाउरो त।
यहाँ घामै लाग्दैन क्या, कति साह्रो हो मासु पनि यहाँ।
कालो भएको नि त।
कसरी हेर्नुहोस् नि, यसरी होइन र, यसरी भने होइन। खुब जाडो छ फेरि, घामै लाग्यो। यो खोल्सा वरिपरि ढाक्नु न, उहाँ माथि लाख यतिभरि लाखेन क्या, उता तलतिर लाख, यहाँ माथि लाख, यो खोल्सामा पर्दैन घाम। अरू धन्नै मरेन। गयो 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 केटा गयो।
थोरै ल्याउनु केटा जाम जङ्गलतिर भनिरहेको थियो, ल्याएन जाम भनेको अहिले जोस चार पाँचवटा लहरा ल्याएर रहेछ। अब एक छाक रहेछ होइन।
भुटेको भए मजा आउँथ्यो।
तर के गर्ने, भुट्न फेरि सामान लिनुपर्छ यताउति, के लिने, भाँडा बोक्नुपर्छ नि, त्यो लास्टै झ्याउ लाग्ने यार।
कति जाडो हो कि गाइज, कति जाडो, कति जाडो, कति जाडो। यो फेरि केही ल्याउनु नपर्ने के, मासु पोलेर खान पर्दा फेरि।
टक्क पोल्यो एउटा सलाई ल्यायो, आयो खोज्यो, मजाले पोलेर आयो।
आओ एउटा लाइटर ल्याउनु है, बस बस लाइटर ल्याऊ आओ, अरू दाउरा यही पाइन्छ। पोलो खायो भने होइन, त्यो भाँडा ल्याउन कसले त्यहाँ त्यो गर्छ के, कसले
अह यो जाडोमा होइन, टक्क जङ्गलमा नेचुरल ठाउँमा टक्क यस्तो मासु, आम्बो बवाल एक्साइटेड गाइस, बवाल एक्साइटेड, कुरै नगर्नुहोस् यार।
के मासुको साथमा खाने।
जोन आउने भन्नु त आएको थिएन, तर आएन नि त आज जोन।
के आएन है त्यो, के किन आएन के, अघि आउँछु भन्थ्यो
भाँड गर्न आउँछु, त्यसले खाने बेला टक्क भाँड गर्न आउँछु भनेर लुकेर बस्यो होला नि त फेरि।
भने होला कि कता भाउ कता लुकेर बस्यो कि भन्ने मैले पनि त्यस्तो त्यस्तै।
गाइस जङ्गल यस्तो हो होइन, यस्तो घर
अरूभन्दा नि सिस्नो छ कि धेरै यहाँ फेरि पोलेर हैरान जाडोमा ट्याक्क मासु पोलेर जाडो भएर त्यही भएर हो कि मैले ज्याकेट लिएर आएको कारणै यो कि जाडो त बहुत हुन्छ कि, त्यही भएर मलाई थाहा नि त, आइडिया लाउँछु नि त।
यो जङ्गल चाहिँ यो चाहिँ हाम्रो अड्डा हो। तरिकाले जाडो हुँदो रहेछ त।
उता के भयो भने केही सुनिन्न, यहाँ आनन्द छ।
त्यो त गफ हाने त मासु डढेर कालो भइसक्यो।
ए
तेरो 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 ओए खसो मासु खसो, ए मासु खसो, मासु खसो।
ओए खसो यार, खसो खसो
खोल्दैन कस्तो एकातिर पाक्ने एकातिर नपाक्ने भइरहेको कि यो के भयो के भयो यार यो मासु।
ए यार दाउरा हाल्नु
यसले झिर भएको भए मजा आउँथ्यो। नेचुरल ठाउँमा नेचुरल तरिकाले पकाऊँ भनेको अति धुम्म त।
ल, हाम्रो प्लानिङ हुँदैछ है गाइस। अब चाहिँ बवाल तरिकाले मासु त कति खाने कति आमा। ए कालो हुन्छ कि जहिले कालो, जहिले कालो
ए
एकदम।
बलहरू
बस्छ सुन्दरी ठन्डी महिना जाडो छ,
गीत गाना बल हाल्नु।
ए रातो गाला चौरी पर्छ, हो यो नानीको सिरैमा कमल फुल फुल्यो मग मग चल्यो बासना, अङ्कुशैले तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहनी। फाइनल गाइज
मासु खायो, मासु खायो,
सबैजनाले गाउँले हो,
सुनाऊ है सुन, मासु खायो हामीले,
पोलेर खाइयो, पोलेर
गाउँले हो, मासु खायो हामीले, ठुल्ठुला चोक्टा खायो, सुनाऊ है।
डढालेर खाम, डढालेर।
अब अलिअलि डढेको म त अझै एउटा चोक्टा खाँदैछु।
मेरो त मैले त चबाएर नि भ्याइसकेँ।
बास्ना आयो कि नै, बास्ना आयो कि नै?
आहा भने चाहिँ सुँग्दै बस्दै गर्नु है,
निस्केर मैले दर तरिकाले पोलेर खाइयो है, मासु खाइयो।
अर्कोचोटि कुखुरो लिएर आउँछौँ है।
मिठो भयो,
कति हो कति मिठो।
कति मिठो भयो।
उ यहाँ डढेको इत्रु इत्रुका टुक्रा खान, त्यो खाना है यहीँ राख्दै जान्छौँ।
सुनाऊ है सुनाऊ, निले अब मैले
अड्क्यो यार।
मासु अड्क्यो, सन्दीपको घाटिया मासु अड्क्यो। खै पर्छ हान्न पर्छ कि अड्क्यो,
बाबा बाबा
अड्काउला सायद। ओए
ग ग ग ग सर्लाक्क गर्दै गयो यार।
ग निस्किमा अब यसलाई आगो निमन, आगो निमन पर्ने
पर्दैन ए निप्छ। माछा चढ्न लाग्दै भयो यार। ए भाइ यहाँ त बाटो छैन कि है। म तन्न यस्तो हुन्छ। ओए हराइस क्या हो, बाई बाई। चाहिँ हामी घर जाँदैछौँ त यो कुरकानी। गाइज गाइज गाइज, जाडो भयो जाडो भयो जाडो भयो। शरीर तताउने के, शरीर तताउने स्टाइल हो फेरि यो, सबैजनाले प्रयोग गर्नु।
रनिङ जाऊँ न, रनिङ।
ल अब रनिङ हानौँ। फाइनली गाइज हामी चाहिँ घर आइयो अनि सुरज चाहिँ घर गयो। अनि यो स्कुलको आवाजले यस्तो सुन्नै दिन्न के, त्यही भएर त हामीले यता भिडियो बनाउनु मन लाग्दैन। त्यही भएर आज चाहिँ उता जङ्गल हन्टिङ गएको। यो आवाज कति टाढो बजेको, हिरक महोत्सव छ नि त हामी पढे स्कुलमा, त्यही भएर चाहिँ त्यही गाइज, त्यही भएर चाहिँ आजलाई चाहिँ भिडियो यति नै हुन्छ। अब घाँस काटेर अनि बल खेल्न जानुपर्छ, हात पनि धोएन नि यस्तै काल्ले चाहिँ घाँस काटेर बल खेल्न जानुपर्ने हुन्छ। त्यही हो गाइज, आजलाई चाहिँ भिडियो यति नै हुन्छ। Thank for watching this video guys, don't forget like and subscribe, press the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय Nepal, bye bye guys, bye bye bye.